आज कसैको पनि त्यस्तो दुःखद समाचार सुन्न नपाइयोस् हैन, आज कोही पनि नमरोस्। So guys, as you all know, आज नेपालमा टिकटक, फेसबुक सबै ब्यान छ। सो अहिलेसम्म खुलेको छैन। आज डेट हो चाहिँ 8 of September, 23 of भदौ। अनि आज जेन्जीजहरूको प्रोटेस्ट गर्ने भनेर उस छ के, थियो भनौँ न। मैले अहिले भिडियो बनाएको भनेको 6 बजेको बेलुका हो। अनि आज प्रोटेस्ट भएको छ माइतीघरमा, जस हरेक ठाउँमा, आफ्नो हरेक ठाउँको, जनकपुर यता आफू अब जहाँ छ विराटनगर, इटहरी सबै ठाउँमा भएको छ होइन। तर काठमाडौँमा जस्तो दुर्घटना चाहिँ काठमाडौँ नेपालमा मात्रै हुनसक्छ के। 14 देखि 15 जना बच्चा अहिलेसम्म मरेको न्युज आइरहेछ है। त्यो पनि के अरे गनसटले गरेर, पुलिसले हानेर। त्यो हान्ने उस चाहिँ कसले दियो के सरकार, पुलिसलाई? सरकारले दियो होइन? मैले बुझेअनुसार जो अब माथि हुनुहुन्छ उसले दिए होइन अर्डर त्यो बच्चाहरूलाई मार्नलाई? त्यो बच्चाहरू बिचरा जेन्जिजहरू होइन, स्कुल पढ्ने बच्चालाई अझ हेडसट हाने अरे, उसको के गल्ती थियो भन्नु त? अनि यो पुलिसहरू पनि के साह्रो लोयल भयो के, के साह्रो लोयल भएको हो के, त्यो मुर्दाहरूको पक्षमा के साह्रो लोयल भएको हो के? गेट खोलिदिए उनीहरूलाई। जेन्जिजहरू, यो बच्चाहरू चाहिँ जे गर्न गएको थियो उनीहरू आफै त्यो गरेर फर्किहाल्थे होइन। पुलिसहरूले त्यो रोक्नु, त्यो गन चलाउनु केही जरुरी नै थिएन के। बिचरा त्यो बच्चाहरूलाई कति मरे होइन, बिचरा एउटा बच्चा हुर्काउनलाई कतिसम्म गर्नुपर्छ त हामीलाई थाहा छ होइन, आमा बुवालाई थाहा छ के। अब एक सटमा त्यो बच्चा गइसकेपछि त आमा बुवाको हालत के भएर होला घरमा लिटरली। त्यो सोचेर नि म एकछिन त अघि कति रोएँ रोएँ होइन। म दिनभरि स्क्रोल गर्दै गएँ, टिकटक स्क्रोल गर्दै रुँदै। त्यो अब जस प्रोटेस्ट भयो भन्नुको मतलब कोही घाइते भयो, कसैको हात खुट्टा भाँच्यो या भिडमा कुल्च्यो भन्ने जस्तो हो नि त। त्यो अलि सुहाउँछ कि ल ठिक छ, भिडभाड भयो, बच्चा कुल्चियो या लछार पछार भयो या पुलिसको डन्डीले गरेर, डन्डी हान्ने हो नि त, लट्ठी हान्ने हो नि त खास प्रोटेस्टमा। त्यो गन चलाउने कुनै त उस यो त तानाशाही भइहाल्यो नि, नेपालमा पनि तानाशाही भइहाल्यो नि यो त सिधै, होइन? गुन्डाराज के गुन्डाराज। अनि त्यो पनि अब ठुलो मान्छेहरूको भए त ल ठिकै छ, पावर त्यस्तो हुन्छ, बच्चाहरू अब रिस हुन्छ होइन सबैको। लट्ठीले गर्ने हो, ढुङ्गामुढा हुने हो प्रोटेस्टमा भनेको होइन। यो गन सट चाहिँ हुँदै होइन क्या, यो काहीँ पनि, काहीँ पनि होइन कि, यो त जस्टिस नै भएन क्या। यो त के हो के हो नेपालमा, के अब यहाँ बसेर के गर्न दिँदैन हेर्नुहोस्। नेपाल सरकार पुरै भ्रष्ट भएर अझ यो सोसियल मिडिया ब्यान भएर यति आजकलका ठिटाठिटीहरू यति उफ्रिएको भनेर हल्ला फैलिरहेको छ। जस इन्डिया, मेन त इन्डियाको मिडियाले खै के के कभर गर्छ, के हाल्छ, के बुझ्छन्, त्यो अलिकति दिमाग लगाउँदैनन् कि के हो? एउटा सोसियल मिडिया ब्यान भएर यति त उत्रिँदैन नि त सबैजना होइन। करप्सनको लागि उत्रिया हो नि त रोडमा। अनि करप्सनको लागि उत्रिसकेपछि के त्यो पुलिसको बालबच्चाहरू यहाँ पढ्नु पर्दैन र? उनीहरूको फ्युचर यहाँ बनाउनु पर्दैन र? उनीहरू के बच्चाहरू के आफ्नो लागि उत्रिया हो र रोडमा? पुलिसले त उल्टै प्रोटेक्सन दिनुपर्ने हो के यिनीहरूलाई। उल्टै त्यो जसको लागि, जो नेताहरूको लागि उत्रिया हो, उसलाई चाहिँ मार्नुपर्ने हो क्या पुलिसहरू पनि मिलेर यस्तो भिडमा। हामीले होइन, ल बच्चाहरूको भिडमा कुल्च्यो यताउता भन्न पाइन्छ होइन। म त त्यति बुझ्दिनँ राजनीतिकमा, म त्यति जेरो नलेज छ मेरो भनौँ न। त्यही पनि आजको उस देखेर मात्रै यस्तो मन तातेर आएछ नि, यस्तो रिस उठेर आएछ नि मलाई त। अनि केही न केही बोलौँ जस्तो भयो कि फेरि म टिकटकमा चाहिँ हाल्दिनँ, किनकि म बोल्दै बोल्दिनँ यस्तो केही पनि। अनि मैले अब केही बोल्न सक्दिनँ गाइज, केही बोल्न सक्दिनँ। तपाईँहरू 8 सेप्टेम्बरको न्युज स्क्रोल गर्नुभयो भने युट्युब खुल्छ, नखुल्ने होइन, 2 दिन 3 दिनमा त खुलि नै हाल्छ, यो मलाई थाहा छ। फेसबुक, युट्युब अलिक दिनको लागि मात्रै हो बन्द भने, डराउनलाई मात्रै हो। त्यो यो खुल्छ, स्योर थाहा छ मलाई। त्यतिखेर अब यो भिडियो हेर्नुहुन्छ भने त सबैलाई थाहा नै छ, डेटै थाहा छ। तपाईँहरू युट्युबमै गएर यसको पछितिर चाहिँ 8 अफ सेप्टेम्बर खोल्नुभयो भने पुरै भिडियो आउँछ, या टिकटकमा पनि गएर हेर्न सक्नुहुन्छ होइन, फेसबुकमा पनि पछि आउँछ। आउन चाहिँ के भन्छ, नेपाल सरकारले पो सर्भरबाट हटाउला, ठिक छ। सबैजनाको मोबाइलमा त स्टोरेजमा त त्यो भिडियो हुन्छ नि त्यो दिनको त। जति हटाउन तिमीहरू, नेपाल सरकारले सेन्सरसिप नै अब आफ्नो हातमा लिइसकेपछि भनेपछि त उनीहरूलाई मनपर्ने चिज राख्छन्, मन नपर्ने चिज हटाइदिन्छ, डिलिट गराइदिन्छ। अब तिमीहरूलाई हेर्न मन छ हेराऊ, नहेर्न मन छैन भने नहेराऊ। त्यो हिसाबले हो क्या खास यो नेपाल सरकारले गर्न खोजेको।
तर कति हटाउँछौ के, कति हटाउँछौ? स्टोरेजमा त त्यहाँ जति मान्छेहरू गएको छ नि आज प्रोटेस्ट गर्नलाई, त्यो सबैको मोबाइलमा स्टोरेजमा छ के त्यो भिडियो। कसै न कसैले त्यो तिमी जतिसुकै डिलिट गर, नेपाल सरकार जतिसुकै डिलिट गर, कसै न कसैले त फेरि भिडियो हाल्छ हाल्छ, त्यो सर्कुलेट हुन्छ हुन्छ के त्यो भिडियो। पावर जेमा पनि त्यो हुन्छ नि। एउटा नेपाल सरकारले के सोचिरहेछ भने नि, म चाहिँ माथि कुर्सीमा बसिरहेको छु, तिमीहरू सब तल त्यो हुन्छ नि, त्यो के अरे कमिलाहरू हुन्छ नि, कमिला रेङ्गे जस्तै त्यो हिँड्छ नि कमिलाहरू, मेरो इसारामा ल नेपाली जनता भेडाहरू हो भने जस्तै के म चराउँछु, म त्यो के भन्छ नि त्यो गोठाले, म चाहिँ गोठाले, तिमीहरू चाहिँ भेडा बाख्रा, म जता भन्छु त्यता जाऊ, म जे भन्छु त्यो गर, अनि मैले जस मेरो कुरा मान, तिमीहरूले बोल्नै पाउँदैन, तिमीहरू कराउनै पाउँदैन, तिमीहरूको केही गर्नै पाउँदैन, त्यस्तो भन्छ के। तर कहिलेसम्म के यो बुढा बाजेहरूको राज कहिलेसम्म हो के? अब चाहिँ हटाउनै पर्छ, हटाउनै पर्छ के, बाजेहरूलाई हटाउनै पर्छ कि यो कुर्सीबाट। युवा नेताहरू आउनै पर्यो। युवा नेता भन्दा पनि एकदम त्यो हुन्छ नि इमान्दार आउनु पर्यो, इमान्दार मान्छे आउनु पर्यो। हामीले मान्छे चिनेर भोट दिनु पर्यो। भोट गरेर माथिसम्म यो जुन हाम्रो जेन्जिसको अहिले माग छ नि, त्यो के भन्छ, डाइरेक्ट इलेक्ट गर्न पाउनु पर्यो हामीले प्राइम मिनिस्टर के, डाइरेक्ट हामीले इलेक्ट गरेर पठाउन सक्नु पर्यो के। त्यो चाहिँ एउटा नियम हुनुपर्छ हाम्रो संविधानमा, त्यो चाहिँ म पनि मान्छु होइन। हामीले आफै भोट दिएर जनतालाई को मनपर्छ ऊ जाने हो नि त, जनतालाई को मनपर्छ ऊ माथि जाने हो नि त, अनि उसले देश बनाउँछ नि त नि। अनि त्यो भित्रभित्र के अरे भातेहरू, त्यो पुरै नेताहरू मिलेर त्यो गुठी बनाएर भन्छ नि, गुठी बनाएर आफू आफू कुरा गर्ने, बजेट यताउता हिसाब गर्ने, अनि आफ्नै उसको कोही अलिअलि जान्ने बोल्ने छन् भने उसलाई अगाडि सारिदिने, प्रधानमन्त्री रे त के रे, के मिनिस्टर रे, के मिनिस्टर रे, त्यस्ता त्यस झोलेहरूलाई म त मुख छाड्न मन लागिरह। सोसियल मिडिया मात्रै हाल्ने भएर मात्रै हो मैले कन्ट्रोल गरिरहेको, नभए त आजको त्यो इन्सिडेन्टहरू हेरेर, बच्चाहरूको त्यो हालत हेरेर म त यस्तो रुन पनि कति रोएको हो कि म चाहिँ। सो हेलो, नमस्ते सबैजनालाई। अनि आज छ नेपालको 2025 9th of September. अनि हिजो 8 सेप्टेम्बरमा के भयो त सबैलाई थाहा छ। एज नेपाली जो जो हुनुहुन्छ उहाँहरूलाई सबैलाई थाहा छ के भएको हो। अनि हिजोको आन्दोलनपछि चाहिँ बेलुका रातिबाट चाहिँ जो सोसियल मिडियाहरू चाहिँ ओपन गरिदिएको छ। तर हामीले अब यो शर्तमा यो हुन्छ नि, यो बलिदान दिएर सोसियल मिडिया खुलाउने भनेर कसैले पनि उ गरेको थिएन होइन। के भयो के भयो के, हिजो दिनभरि रुँदा रुँदा हालत खराब। हामीले के आफ्नो माग राख्न नि जायज होइन र, माग राख्न नि नपाउने हो र? यत्तिकै त सिडिओ के रिजाल के रहेछ, यत्तिकै गोली हान्ने आदेश दिन पाइन्छ भने नेपालमा तानाशाही राज हो र यहाँ? आन्दोलन के करप्सनको विरुद्धमा बोल्न नपाउने र हामी युवाहरू होइन? अनि सबैजना त बाहिर जानु, म त त्यही भन्छु, सबैजना उत्रिनु बाहिर। अब हामी आमा भइसकेपछि बच्चा बुच्ची छोडेर जान मिल्दैन। भित्रभित्रबाट यस्तो रगत उम्लिरहेको छ हिजोको त्यो इन्सिडेन्टहरू देखेर। आफ्नै कोही नभए पनि मलाई कस्तो अहिले पनि रुन आइरहेछ होइन। तर गइदिनु होला सबैजना होइन, हुलदङ्गा नगरेर त्यो तोडफोड भन्दा पनि त्यहाँ गन्ती बढाउनलाई भए पनि गइदिनु होला, उभिदिनु होला। तपाईँ एकजना उभिएपछि त्यहाँ मास देखिन्छ, मास देखेपछि जो पनि डराउँछ कि। अब एक दुईजना जसले पनि पन्छ्याउँछ मजाले होइन, तर अब भिड भयो भने, मास भयो भने त सबै जो पनि डराउँछन् कि। एटलिस्ट के बोलिरहेको छु म त खास धेरै पोलिटिक्समा इन्ट्रेस्ट भन्दा पनि म केही नलेज मलाई खासै छैन कि म त्यति जान्दिनँ पनि, म कहिले बोल्दिनँ पनि, यसरी अगाडि आएर बोल्दिनँ पनि होइन। अहिले पनि म टिकटकहरूतिर, यो भाइरल सोसियल मिडियाहरूतिर, फेसबुकतिर, टिकटकहरूतिर चाहिँ म रिल्सहरू बनाएर यसरी बोलेर कहिले पनि हालेको छैन। अब युट्युबमा पनि अब नयाँ नयाँ भएर धेरैजनाले हेर्नु भएको छैन, त्यही भएर मलाई अप्ठ्यारो लाग्छ। सो बानी हुँदैछ बिस्तारै होइन। युट्युबको लागि मैले भिडियो सुट गरिरहेको छु। हाम्रो खास प्लान अर्कै थियो कि आज 24 गते भइसक्यो, भोलि 25 गते हाम्रो मुक्तिनाथ जाने प्लान थियो। मैले तपाईँहरूलाई पहिला पनि भनिरहेको थिएँ, हामी बाहिर जाने, कहीँ जाने कुरा भइरहेछ भनेर। अनि मुक्तिनाथ जाने प्लान थियो हाम्रो चाहिँ। आज भोलि 25 गते बिहानै निस्केर मेरो हजुरबा र हजुरआमाको यो 16 श्राद्ध लाग्यो नि त, अनि पूजा गर्नलाई जानु छ भनेर हामी भोलिको लागि रेडी भएर बसिरहेको थियौँ। तर I don't know, अब भोलि हामी जान्छौँ कि जाँदैनौँ थाहा छैन होइन।
अहिलेसम्म केही पनि फिक्स भएको छैन। आज 9th of September पुरै ठाउँतिर किर्तिपुर, यता कलङ्की, किर्तिपुर नयाँ बजार, किर्तिपुर महानगरपालिका सबैमा आगो लगाइदिएका छन् होइन। सबैतिर जस आगलागी भइरहेछ, मान्छेहरू उत्रिरहेछन् रोडमा होइन। अब अहिलेसम्म त अनिश्चितकाल कर्फ्यू लगाइदिएको छ यहाँ काठमाडौँमा चाहिँ। अनि हिजो मैले पोस्ट देखिरहेको थिएँ होइन, त्यो इन्टरनेसनल मिडियालाई पनि यसमा इन्भल्भ गर्नुपर्छ, सेयर गर्नुपर्छ भनेर होइन। धेरैजनाले गरे पनि, अनि जस ह्युमन राइट्सले बोले पनि होइन, मलाई खुसी लाग्यो त्यो चाहिँ होइन। मेल गरेर भयो नि, जे गरेर भयो नि, अब नेपाल सरकारले आँखा बन्द गरेर त्यो बसिरहेछ भने त अब कसैले त हेर्नु पऱ्यो नि त, गार्जियन जस्तै त हो नि हाम्रो। अब उनीहरूलाई अब हाम्रो फन्डिङदेखि लिएर इन्फ्रास्ट्रक्चर डेभलपमेन्टदेखि लिएर हरेक चिजमा अब बजेटहरू उहाँहरूले हेल्प गर्नुहुन्छ भने उनीहरूसँग हिसाब माग्ने पनि अधिकार छ हामीलाई होइन। हाम्रो नेताहरूसँग तपाईँको देशमा के भइरहेछ भनेर सोध्ने मात्रै एउटा के सोध्यो भने यसो लाज त हुन्छ नि यिनीहरूलाई, लाज भन्ने चिजै छैन के। त्यत्रो 20-20 जनालाई, अहिलेसम्म चाहिँ 20 जना भनिरहन्, अब काउन्टिङ अब मेबी कतिजना थाहा छैन, 200 जना माथि इन्जर्ड छन् रे। अब त्यसमा कतिजना सिरियस होला, कति के होला, आज अब डिटेल फेरि आउला होइन। आज पनि छ आन्दोलन, आज पनि भइरहेछ, भाइ बहिनीहरू आज पनि उत्रिरहेछन्, प्यारेन्ट्सहरू पनि उत्रिरहेछन्। तर आज त्यस्तो नहोस् होइन, आज कसैको पनि त्यस्तो दुःखद समाचार सुन्न नपाइयोस् होइन, आज कोही पनि नमरोस्। केही बोल्न आइरहेन कि मलाई, केही बोल्न आइरहेन। सोसल मिडिया धेरै फेरि धेरै ठाउँमा न्युज के छ भने, न्युज के सर्कुलेट भइरहेछ भने सोसल मिडिया ब्यान भएपछि नेपालको युवाहरू सोसल मिडिया खोल्नलाई चाहिँ यस्तो उ गरिरहेछन्, हडताल गरिरहेछन्, सडकमा उत्रिरहेछन् भनेर। त त्यो चाहिँ होइन कि यो हाम्रो आन्दोलन भनेको, यो जेनजीहरूको आन्दोलन भनेको यो करप्सनको विरुद्ध हो कि। करप्सन भनेको एउटा नेताको, प्रधानमन्त्रीको त 77,000 समथिङ धेरै भयो भने अलाउन्स सबै गरेर धेरै भयो भने 1 लाख माथि जाँदैन अरे होइन स्यालेरी मन्थली। अनि त्यतिमा एउटा नेता भइसकेपछि उसको छोराछोरीहरू त्यो लग्जरी ब्याग, लग्जरी त्यो इसेन्सियल भनौँ न, लग्जरी त्यो ट्राभल, त्यस्तो इन्टरनेसनल ट्रिप हरेक हरेक मन्थमा कसरी भ्याउँछन् के, कसरी भ्याउँछन्? त्यो कसको पैसाले? हामीले ट्याक्स तिरेको पैसाले होइन? त्यसको अब खोजीनीति गर्न पनि नपाउने हो र अब हामीले? अनि त्यही खास त्यही अब युवाहरूले चाहिँ गरेको चाहिँ त्यही हो, त्यही खोजी तलासी। अब करप्ट भएर त हो सबै यो नेताहरू करप्ट भएर उनीहरूसँग त्यति पैसा भएको र उनीहरूको छोरछोरी त्यस्तो गएको हो होइन। त्यति पनि सोध्न नपाउने भएपछि त के को डेमोक्रेसी, के को प्रजातन्त्र के नेपालमा? सो गाइस, अब आज के हुन्छ थाहा छैन, होप सबै ठिक होस्, आज त्यस्तो केही सुन्न नपरोस्।